अर्थतन्त्र चलायमान हुन नसकेको भन्दै निजी क्षेत्रको माग अनुरूप नेपाल राष्ट्र ब्याङ्कले तत्कालको लागि अर्थतन्त्र चलायमान बनाउन लचिलो मौद्रिक नीति सार्वजनिक गरेको छ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले अर्थतन्त्र तत्कालको लागि चलायमान बनाउन सबै क्षेत्रका उद्यमी व्यवसायीहरूलाई विश्वासमा लिन मौद्रिक नीति सहयोगी हुन सक्ने बताए।
यस मौद्रिक नीतिको कार्यान्वयनबाट मूल्य तथा बाह्य क्षेत्र स्थिरता र वित्तीय स्थायित्व कायम भई समष्टिगत आर्थिक स्थायित्व प्रवर्धन हुने, वित्तीय मध्यस्थता प्रभावकारी हुने, वित्तीय समावेशीकरण बढ्ने, भुक्तानी प्रणाली थप आधुनिक, सुरक्षित र भरपर्दो हुने तथा नेपाल सरकारले लिएको आर्थिक लक्ष्य हासिल गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ।
निजी क्षेत्रका उद्यमी व्यवसायीहरूले राष्ट्र ब्याङ्कलाई लचिलो मौद्रिक नीति बनाउन विभिन्न तहबाट दबाव दिँदै आएका थिए। व्यवसायीहरूले चालु पुँजी कर्जा निर्देशिका परिमार्जन तथा संशोधन गर्न दबाव दिएका थिए। लगातार तीनवटा मौद्रिक नीतिमा कडाई गरेका राष्ट्र ब्याङ्कका गभर्नर अधिकारीले यसपटक लचिलो किसिमको मौद्रिक नीति ल्याएर अर्थमन्त्री पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीको आशयलाई साथ दिएको अनुमान अर्थ क्षेत्रमा गरिएको छ। शेयर बजार र घर जग्गा कारोबारमा आउन सक्ने अस्वाभाविक वृद्धिले हुन सक्ने खतराप्रति पनि मौद्रिक नीति गम्भीर हुनुपर्ने आवाज पनि उठेको छ। यद्यपि गभर्नर अधिकारीले अहिलेको अवस्थामा सबै पक्षको मनोबल र विश्वास बढाउने खालको मौद्रिक नीति ल्याएको दावी गर्दै अर्थतन्त्रमा निजी क्षेत्रको विश्वास बढ्ने बताए।
धेरै टाइट मौद्रिक नीति राखिराख्दा अर्थात् मौद्रिक नीति चाहिँ लिबरल हुने तर चाहिँ म्याक्रोप्रुडेन्सियल चाहिँ अलिकति कडा बसिराख्दाखेरि यो स्थिति आउँदैन भनेर यहाँले देखिहाल्नुभयो। म्याक्रोप्रुडेन्सियलमा हामीले धेरै सहजता गर्न खोजेका छौँ। त्यो सहजताभित्र यहाँले एउटा महत्त्वपूर्ण पोइन्ट पाउनुहुन्छ।
गभर्नर अधिकारीले मौद्रिक नीति मार्फत चेक बाउन्स हुँदा कालो सूचीमा नपर्ने घोषणा गरेका छन्। चेक अनादरलाई मात्रै आधार मानी कालो सूचीमा राख्ने तथा ब्याङ्किङ कारोबारमा बन्देज हुने गरी खाता रोक्का राख्ने लगायतका व्यवस्था परिमार्जन गर्ने गरी विद्यमान कर्जा सूचना तथा कालो सूची सम्बन्धी निर्देशनमा पुनरावलोकन गरिने राष्ट्र ब्याङ्कले उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिले शेयर बजार र घर जग्गा कारोबारमा आउन सक्ने वृद्धि र त्यसको प्रभावमा राष्ट्र ब्याङ्कको नीति जिम्मेवार हुन सक्छ। मौद्रिक नीतिले निजी क्षेत्रलाई खुसी तुल्याए पनि दूरगामी रूपमा पर्न सक्ने असरप्रति राष्ट्र ब्याङ्क कति जिम्मेवार र गम्भीर छ भन्ने विषय पनि यति बेला अर्थजगतमा उठेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्धरको साथमा टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।